धेरै पौडी खेलेर भोक आयो नि भाइ, पानीले अगाएन हौ सेजुन। ला खोइ भाइ। सिङ्गरहरू चाहिँ यो सेन्ट लाएर हिँड्यो भने चाहिँ यता चाहिँ अशोक दर्जी भाइ पनि आउनुभएको रहेछ है, फोटोसुट हुँदैछ। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु साथीहरू। आज चाहिँ हामी माइती घरदेखि दमक घर जान लागेको, नानीको पनि स्कुल छुट्टी सक्यो, स्कुल लाग्ने बेला हो, त्यही भएर हामी चाहिँ जान लागेको छौँ साथीहरू। मेरो चाहिँ भिडियोहरू खालि यता तल घर आएको, दमक गएको अनि बजार गएको, घुम्न गएको मात्रै हुन्छ। झ्याउनमा नि हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने गरिदिनु होला। कस्तो गर्मी छ आज चाहिँ, फेरि हामी चाहिँ रेडी भएर पनि गाडी पर्खेर बसिरहेका छौँ। अलिक छिटै शीतलमै जाने भनेर रेडी भएको, त्यही पनि कस्तो धेरै घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। तालुबाट नाकबाट पसिना बगिसक्यो। साथीहरू हाम्रोमा चाहिँ हर्रा पनि ल्याएर पालेको छ है, यो लामो थुतुना भएकोहरू दसैँ स्पेसल खरबुजाको बोक्रो खाँदै बसिरहेको छ। म चाहिँ अब तपाईँहरूलाई यताको सुँगुर पनि देखाउँछु, नयाँ खोरको सुँगुर त कति हो कति हाम्रोमा। जाने बेलामा हेर्नु मात्रै आएको, 4 दिन आएको होला भनेर बिचराहरू आश गरेर हेरिरहेछ। अहिले भर्खर आमाले खरबुजाको बोक्रोहरू हालिदिएर जानुभएको छ। एकदमै धेरै गरम भइरहेको छ। म चाहिँ फेरि यहाँबाट जाने बेलामा एकदमै धेरै अल्छी लाग्छ साथीहरू। उहाँबाट आउने बेलामा चाहिँ यस्तो जागर लाग्छ, भरे बेलुका जाम शीतलमा भन्नुभयो भने पनि विजयले होइन घाम भए पनि जाम भनेर म कुदिहाल्छु। तर यहाँबाट जाने बेलामा शीतलमा जाँदा पनि जागरै चल्दैन। आफ्नो गाउँघर जस्तो प्यारो चाहिँ केही नहुने रहेछ। जानै मन लागेको छैन, तर नानीको स्कुल लाग्न थाल्यो नि त, अब छुटाउनु पनि मिल्दैन। भर्खर नानीको त सुरु सुरु हो नि त, 1-2 महिना भयो स्कुल जान थालेको। तर अलिक धेरै छुट्टी बस्यो भने चाहिँ जानु मान्दैन रहेछ है केटाकेटीहरू। अनि रुएर अब 3-4 दिन त रुन्छ नि होला नानी, कि रुँदैन कि। स्कुल जाने नानी भन्दाखेरि जाने भन्छ, खुसी हुँदै गयो भने त दिनभरि ढुक्क हुन्छ। फेरि नानी रुँदै स्कुल एक दिन गयो भने आम्मामामा दिउँसोभरि टेन्सन लागेर बिचरा रुँदैछ होला, के गर्दैछ होला, खाजा खायो कि खाएन, यही टेन्सन मात्रै। लुतो भइसक्यो म नानी स्कुल जान थालेदेखि। कसरी लुतो भयो भन्नुहुन्छ सबैले मलाई, तर लुतो हुनुको कारण चाहिँ यही साथीहरू, नानी सानो भएपछि त टेन्सनले नै लुतो हुने रहेछ। यति चाहिँ मैले पुरै एक्सपिरियन्स लिइसकेँ। गाडी पनि आउँदैन त हौ, रेडी भएको धेरै बेर भइसक्यो। पसिना चाहिँ फेरि मलाई यहाँ बाइक कहीँ आउँदैन हौ। सेजुन कहाँ जान रेडी भएको भाइ?
हेलो। गए।
घर जाने?
अँ।
आमा घरमा नबस्ने?
अँ।
भाइ स्कुल जान्छ कि जाँदैन?
जान्छ।
स्विमिङ?
जान्छ।
हाम्रो भाइले चाहिँ स्विमिङ जाने भनेको जाडोदेखि नै हो, तर अब चाहिँ स्विमिङ पुल खुल्ला भयो होला, लानुपर्ने हुन्छ साथीहरू, फुर्सद निकालेर। निसेजु
अँ। बन्द भएको छैन, दिउँसो बन्द भएको छैन।
दिउँसो बन्द हुँदैन हो र?
अँ। अँ।
यस्तो गर्मी छ आमामामा, फ्यान चलाएर बस्दा पनि टुप्पीबाट पसिना आउँछ हौ, के भन्नु र। जाने बेलामा यसो कोक त खानु पर्यो, यति उब्रेको थियो हिजोको। मेरो छोराले पनि खान्छ अलिअलि कोक चाहिँ, राम्रो त होइन तर पनि खाएको देखेपछि खानु मन गर्छ, त्यही भएर अलिअलि चाहिँ दिने गरेको छ। म चाहिँ साथीहरू आमाकै फेभरेट सेन्ट निकालेर लाउँदैछु। यो चाहिँ एकदमै मिठो छ यसको स्मेल। अनि अब यो लगाएँ नि मैले, आमा अहिले फेरि आइपुग्नुहुन्छ, परेसम्म यसको स्मेल आउँदैछ, मेरो सेन्ट लगाइस् भनेर। सिङ्गलहरू चाहिँ यो सेन्ट लाएर हिँड्यो भने चाहिँ 3-4वटा तरुनी तन्देरी चाहिँ पक्कै पनि वरिपरि घुम्दै आउनुहुन्छ अनि लभ पनि पर्छ। एकचोटि ट्राई गर्नु होला। सामानहरू राखेर बसेको 1 घन्टा भइसक्यो, अझै गाडी आउने छाटकाट छैन। अङ्कललाई फोन गर्दा खालि आए आए आइपुग्नु आँट्यो भन्नुहुन्छ, कहिले आइपुग्नुहुन्छ। एउटा गाडी त गइहाल्यो, तर मैले चाहिँ अङ्कललाई फोन गरेको थिएँ, त्यही भएर किन फोन गरेर धोका दिएर अर्कैमा जानु भनेर जानेको लागि बसिरहेको छु। हतार हतार गाडी आयो भनेर आएको त ट्र्याक्टर पो रहेछ। तेजु होइन रहेछ गाडी त, सामान हाल्न कुदेको त
1 hour later.
बल्ल आयो है गाडी। आम्मामामा घाममै बसेको नि हौ गाडी पर्खेर। लु जाम अब, आइम आइम। कति ढिलो आउनुभएको अङ्कल? मजाले हालिदिनु अङ्कल सामान।
हाल्छु, अगाडि सिट खाली छ होला नि। भयो अङ्कल, मान्छे हुनुहुन्न, हुनुभएको आइहाल्नुहुन्थ्यो नि। फाइनल्ली गाडी पनि आइसक्यो, हामी चाहिँ लाग्यौँ अब घर। यो अङ्कलले जहिले 15 घन्टा पर्खाउनुहुन्छ, कहिले टाइम आउनु भएन। ह्याप्पी टु काली। नबोल्नु तपाईँ, भयो मैले बुझिसकेँ। साह्रै मिठो हाँस्नुभयो त अङ्कल। मेला लागिरहेको छ आज, रोकाउनु त अङ्कल, जुलाबी खाइहरू जाउँ। यता पनि मेला लाग्दो रहेछ। हामी चाहिँ बस स्ट्यान्ड पनि आइपुग्यौँ साथीहरू। अब सिटीमा जानुपर्ने हुन्छ। सुरुमा चाहिँ चटपट लिएर जाने अलिकति, यहाँ आएपछि चाहिँ चटपट लिएर जानुपर्ने हुन्छ। गएर घरमा खाने हो। मिठो एकदम टक्क पर्को बनाइदिनु है। गरिब भइरहेछ, घरमा गएर खाँदा पनि आनन्द आओस् न। सिटी पो भेटिएन त। हालिदिनु, प्याकिङ गरिदिनु, लाने हो कि। यहाँ खान अलिक भ्याउँदिनँ क्या म आन्टी। यहाँ नानी बोकेर झोला बोकेर। सेलिन यता हेर, उठ, यता हेर न क्यामेरा हेर।
आइसक्रिम खाने।
आइसक्रिम खाने चिसो लागेछ,
होइन।
नाक बगिरहेछ, त्यही भएर नकिनिनु पर्यो भनेको। हालिदिनु, फेरिमा आउँछ जति सबै हालिदिनु न, पैसा थप्नु पर्ने चाहिँ नहालिदिनु कि। फेरिमा त भुजिया चम्ची सबै। हामी चाहिँ फाइनली घर पनि आइपुगिसक्यौँ साथीहरू। एकदमै धेरै गर्मी, आमा त्यति त्यहाँबाट 45 मिनटको बाटो यहाँ आउँदाखेरि पसिना चियो र गर्मीले मर्ने बेला भयो।
यत्रो सबै होइन, सबै होइन, एउटा मात्रै हुँदैन हुँदैन।
बाबु छोरा चाहिँ किन झगडा गरेको हो? आउने बित्तिकै आफ्नो चाहिँ फेरि थोरै काम छैन अब है।
यत्रो सबै मान्छ अनि ए
सबै लुगाहरू छरिपष्ट मिलाउँदा मिलाउँदै दिन जान्छ होला। दिनु दिनु भाइलाई, नरुवाउनु। आउने बित्तिकै रुवाउनु हो बाबाले।
यत्रो सबै दिनु, सबै त्यही भुइँमा फर्काउँदैन नि त।
दिनु न, खेलाउँछ मात्रै खाँदैन। नखाने हो म त, यसले गर्दा मेरो दाँतै कुड्केको छ। खाऊ लु, रुइहाल्नुपर्छ है।
त्यो खालको पानी सिकाएर लिएर आएको
मैले सिकाएको हो, आफै सिकेको हो।
मासु झारिहाल्छ।
खेलाउने यहाँ थोरा थोरै एक झोला यहाँनिर खेलाउने, फेरि नयाँ बाजेले ल्याइदिनु भएको।
2 hours later.
हामी चाहिँ साथीहरू स्विमिङ जानलाई रेडी पनि भइसक्यौँ। भोलिदेखि स्कुल जान्छ भाइ होइन, आज स्विमिङ गएर घाम अस्ताएपछि जाने भनेको, तर अलिअलि घाम चाहिँ छ है फेरि, यतिको त केही हुँदैन। चढ जाऊँ। नानीको लागि एक झोलै फेर्ने लुगाहरू लगेर त्यहीँनिर चाहिँ स्विमिङ गरेर यत्रो टाढाबाट घुमेर जानु पर्यो हामीले चाहिँ। बाटोको हालत
यहाँ
हिलो रहेछ भाइ। हामी चाहिँ साथीहरू फाइनल्ली डी टाउन पनि आयौँ। यति नजिकै छ, तर उ त्यहाँनिर बाटो बनाउँदै हुन्थ्यो र पर घारीबाट घुमेर आउनु पर्यो। लाग्यो अब हामी चाहिँ। सेजिनले चाहिँ जाडैदेखि स्विमिङ गर्ने स्विमिङ गर्ने भन्थ्यो, त्यही भएर लिएर आएको। पानी खेल्नलाई हो नि फेरि उसले चाहिँ। झन् खुलेको चाहिँ रहेछ। यसरी झोला बोकेर जाने अब। हामीले चाहिँ टिकट काटिसक्यौँ, बाउ छोरा आमा सबैजना खेल्ने हो अब।
भाइको नि देऊ।
ल तिमी एउटा बोक, यो हामी दुईजनाको। ल जाम अब। ढोका खोलिदिनु होला। हामी चाहिँ टिकट काटेर भित्र पनि आइसक्यौँ। अब चाहिँ ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ स्विमिङ खेल्नको लागि। आउने चाहिँ त्यतिकै फोटो खिच्नलाई मात्रै हो होइन, नटोक्नु। यो सुरुमा चाहिँ रेडी गर्छु ल। मैले पनि लुगा चाहिँ रेडी पारिसकेको छु, यहाँ बोकेर बसिरहेको साथीहरू यहाँनिर। म पनि रेडी भएर आइसकेँ साथीहरू। बाबा छोरा चाहिँ यहाँ खेलिरहनु भएको छ अलरेडी है। मजाले खेल्यो नानीले।
खेल्नु त खेल्दैछ नि।
यहाँ नानीको मात्रै खेल्छु म, यहाँ त अलिक धेरै छ नि त, त्यही भएर।
दर दर भेट्छ क्या
खै नानीको खेल्ने
उता खेलेन नि दिएको त एकछिन।
किन्नु मात्रै पर, त्यो सेफ्टी चाहिँ पाइन्छ होला खेल्नलाई भनेको त किन्नै पर्ने छ साथीहरू, त्यही भएर किनेर। वा चेली त ठुलो भएछ नि त, पहिले ल्याउँदाखेरि त पानीमा डुब्दै थियो।
आफै खेल्छ नि, खेल्नु पौडी खेल।
मलाई चाहिँ फेरि पानीमा डुब्ने अल्छी लागिरहेछ क्या, नुहाउनु भन्नुहोस् त मलाई त जागरै चल्दैन साथीहरू। त्यो पनि अब टिकट काटेर भित्र पसिहाल्यो, ड्रेस चेन्ज चाहिँ एकछिन खेल्नु पऱ्यो नि, पुरै रमाइलो भइरहेछ। यता चाहिँ अशोक दर्जी भाइ पनि आउनुभएको रहेछ है, फोटोसुट हुँदैछ।
यहाँ माथि बस्नु हो क्या छोरा, यहाँ बसेर एकछिन ल।
नुहाउनु कि ननुहाउनु म अब?
बाबाले भनेको एकछिन माना खुट्टा खुट्टा फैलाऊ, खुट्टा फैलाऊ।
खेल न सेजु, झन् खेल्छ भनेर 250 खर्च गरियो यो किनिदिएको, बरु डुब्छ खेल्दैन पो नानी त। कट्टु खुस्क्यो, यहाँको त बनाऊँ कट्टु पनि बेला न कोही बेला खुस्किन्छ हौ। त्यो खेल्ने ल मजा आयो।
चस्मा लाउने भनेछ। सेजु कहाँ छिरो देखिँदैन त।
आउँदैछौँ हामी टुखान एक्सप्रेसमा। हामी चाहिँ खेल्न थाल्यौँ साथीहरू। मलाई चाहिँ कस्तो एकदमै अल्छी लागिरहेको छ, त्यही पनि खेल्दैछु। घरबाट चाहिँ खेल्ने भनेर आएको थिएँ, फेरि यहाँ आइपुगेर कस्तो अल्छी लाग्यो। बाबा छोरा यता खेल्दै हुनुहुन्छ पर। भिडियो चाहिँ कालो कालो आउने रहेछ। गर्मी सुरु भयो, स्विमिङ पुल पनि सबै खोल्न थालेछ। हामी चाहिँ यहाँनिर रिटाउन आएको छौँ। यहाँनिर खुल्ला थिएन भने चाहिँ इस्माइल फन पार्क जानु पर्यो भनेर सोचिराखेको थियौँ, तर यहाँ आएको यही मजा भइरहेको छ, त्यही भएर हामी चाहिँ यहीँ खेल्दैछौँ साथीहरू। म चाहिँ खेल्दै बेला बेला भिडियो बनाउँदै बसिरहेको छु। टाउको चाहिँ मैले आज भिजाउँदिनँ नुहायो भने पनि भनेको थिएँ, झन् सुरुमै चाहिँ त्यही भिजो। अहिलेसम्म पनि म चाहिँ यहाँ नानी खेल्ने ठाउँमा मात्रै खेलिरहेको छु। त्यहाँ पर चाहिँ गएको छुइनँ, बाबा छोरा खेल्दै हुनुहुन्छ। समुद्रमा खेल्दै गरेछ देखिँदो रहेछ हौ जुम गर्दा त। सेजु पनि सानोमा केटाकेटी खेल्ने ठाउँमा त नखेल्ने अरे, ठुल्ठुलो मान्छे खेल्ने ठाउँमा मात्रै खेल्ने अरे। कस्तो कालो देखिन्छ तर यो स्विमिङ खेलेपछि कालो देखिन्छ क्या मान्छे सबैलाई।
हामीलाई घाम अलिकति छ नि त। माछाको टाउको कसले खाइदियो? जलपरीको टाउको।
मैले बोकेर हिँडिरहेको छु। के पत्याउनुहुन्छ? यहाँ टेकेर भनेको त गहिरो पो खालको अन्त यो ठाउँ खै
ओ यहाँ त धेरै गइरहेछ है। यो त 8 फिटे कि कति 12 फिटे कति हो।
हो। त्यो आमा छोराले खेल्छ, हामीले अर्कै हो।
ओ यो नडरेको हाम फाल्छ फेरि भाइले त,
यो हात बाजेको हात
लड्छ है चिप्लेर भुइँ चाहिँ।
जानु हुँदैन, यहीँबाट हेर्ने हो भाइ।
अँ छुनु हुँदैन, पड्किन्छ।
आऊ त्यहाँ कुकर बम फिट गरिरहेको छ। उतै छिटो छिटो खेलौँ है, 250को खेलिसकेको छैनौँ है हामीले, घाटा लाग्छ फेरि।
1000 रुपियाँको तिमीले त झन् खेल्दा खेलेनौ।
250 तिरेर फेरि एउटा टिकटकै 250 साथीहरू। तिनवटा तिनवटा काटेको छौँ, खेल्नुपर्ने हुन्छ दर्रो। ला खोइ भाइ, त्यस्तो खतरा खालको त नगर भाइ,
त्यस्तै गरिरहेको अघिबाटै।
कति पानी खाइसक्यो होला नि।
ठिकै छ भाइ, खेल्नु त खेल्दैन यहाँ।
यो चाहिँ हामीले राखेर गएको थियौँ अघि, एकछिन पर फोटो खिच्नु जाँदाखेरि कहाँ हराएछ भनेको त दाइले राखिदिनु भएको रहेछ धन्न।
अँ लु अब खेल यसरी।
पानी खाएर अगाउनै पर्यो आज छोरा। म चाहिँ आज स्विमिङ खेल्नुभन्दा पनि धेरै फोटोग्राफर भइसकेँ यहाँ, भिडियोग्राफर। खेला खेला आम्मामा, त्यस्तो खालको चाहिँ नखेला भनेको भाइलाई। अब चाहिँ खाली खाली भयो साथीहरू, अब घर जाने बेला भयो नि त, त्यही भएर सबैजना गइसक्नुभयो, एक दुईजना नानीहरू हो नि, हामी परिवार मात्रै छौँ होइन। अझै खेल्ने खेलिराख्ने आज, बल्ल बल्ल खेल्नु पाएको सेजुले चाहिँ अझै खेल्ने अरे।
जाडो महिनादेखि खेल्ने भनेको नि।
मजा आयो सेजु, अझै खेल्ने खेल्ने।
हिँड मात्रै लु, नडुब्नु है, नडुब्नु है, नडुबी हिँड।
त्यसो गर्नु हुँदैन है, पानी खाइन्छ।
सर्किनु खोज्दै लु।
हामी चाहिँ स्विमिङ पनि खेलिसक्यौँ साथीहरू। मेरो चाहिँ लाबड हराएर बिजोग भएर चाबी बाँध्ने लाबड मागी हेरी लगाएर जान आँटेको। अब हामी घर जाने कि नानीले त चिकन मोमो खाने भन्दै त बाबा छोरा चाहिँ अघि रेडी भएर यहाँ पर्खेर बसिरहनु भएको छ मलाई। कानभरि पानी पसेको छ हौ। लु लाग्यौँ साथीहरू। अब चाहिँ हामी खाजै खाने कि ऊ अर्कोतिर खाने विजय भन्नु भएन त, खाजा यहाँ नखाने।
ढिलो हुन्छ न।
नानी चाहिँ भोक आएछ, चिकन मोमो खाने भन्दैछ कि, अनि अब उसलाई चाहिँ खाजा खुवाउनु पर्यो साथीहरू। धेरै पौडी खेलेर भोक आयो नि भाइ, पानीले अगाएन हौ सेजुन।
हाल्ने सामान
अँ सामान त हाल्ने नि। सेजुन स्विमिङ गर्नु मजा आयो क्या आएन?
आएन।
आएन?
आयो।
ढाड्दो रहेछ है बाबा भाइले त।
लैजाउँ।
आयो बाटो बन्यो है। जे होस् घर पुगिसकेर चाहिँ कपाल सुक्छ जस्तो छ आज, आँखै रातो भइरहेछ हौ धेरै खेलेर। छोराको न्यु पारेर हामी सबैजना खेलेर आयौँ आज। हामी चाहिँ खाजा खानाको लागि यहाँनिर नजिकैको होटलमा आइसकेको छौँ साथीहरू। अब चाहिँ नानीको लागि चिकन मोमो मागिदिनु पर्ने हुन्छ होइन? खाने हो? भोक लाग्यो? दह्रो स्विमिङ खेलो आज भाइ, पानी खाँदै भोकाइसक्यो, मलाई नै भोक लागिसक्यो। तल घरबाट हतार हतार आएको नि भाइ त स्विमिङ खेल्नलाई।
केमा?
अङ्कलको गाडीमा नचलाउ बाबा,
यो के बनाउने हो?
त्यहाँ दाईहरूलाई बोलाउने। तिनजना मान्छे तर बस्ने ठाउँ चाहिँ ठुलो भेट्यौँ हामीले। भोका जस्तो छ केटा। सेजुन मिठो भयो? खाऊ लु। मोमो लभर। अलिकति सुप पनि पाउँदो रहेछ, अचार त भाइले खाँदैन,
छ नि
मोमो मात्रै। हाम्रो चाहिँ चाउमिन कतिखेर आउँछ नि, नानी सँगसँगै मलाई पनि भोक लागिसक्यो। हाम्रो पनि खाजा रेडी भएर आइसक्यो साथीहरू। अब चाहिँ धमाधम खानुपर्ने हुन्छ।
चिकन,
के हो?
चिकन
विजयलाई चिकन चाउमिन, नानीलाई चिकन मोमो, मलाई चाहिँ मटन चाउमिन। खाउसेको छिटो लु।
यहाँ गर्नु न, म खुवाइदिन्छु
चाँडा त मोमो खायो नि भाइले। मोबाइलकै भरमा हो खानु खेल्नु। मिठो रहेछ विजय,
भाइ।
म पनि खान्छु अब।
चिकन आउनुहोस्। सेजुन
खानु न हौ, मोबाइल हेर्दैछु अहिले खान्छ होला नि। मोमो खाँदा अगाडि जस्तो छ,
मिठो छ,
एकदम मिठो। हामीले चाहिँ खाजा पनि खाइसक्यौँ साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ। जाम्लो छिटो होइन सेजु, एउटा टिस्यु त युज गरौँ न हौ।
खानुहोस्।
जाम्लो होइन, खतम। भोकाको रहेछौँ हामी। हावा खाँदै खाँदै अब चाहिँ घर लागेको हामी। खाजा खाएर त अगायौँ, अब हावा खानु पऱ्यो नि। अघि पानी खायौँ, सबै थोक आजै खायौँ हामीले। हामी चाहिँ स्विमिङ खेलेर घर पनि आइपुगिसक्यौँ साथीहरू। अहिले चाहिँ एकदम धेरै अँध्यारो पनि भइसक्यो। नानीले चाहिँ अस्ति नैदेखि स्विमिङ खेल्ने भनेर रहर गरिरहेको थियो। फाइनली आज चाहिँ नानीको रहर पनि पुरा भइसक्यो। उसको चाहिँ भोलिदेखि स्कुल छ नि त, त्यही भएर आजै हामीले चाहिँ उसको रहर पुरा गर्नलाई स्विमिङ खेल्न पनि लग्यौँ। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ कपाल चिसै लिएर आएको थिएँ, यहाँ घर आइपुग्दाखेरि चाहिँ मजाले सुकेछ हावाले हानेर। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु।
Bye bye.